सम्पूर्णमा नमस्कार। साथीहरू, यदि दाँतमा दुखाइ छ, दाँत किराले खाएको छ, गिजा सुन्निएको छ, गिजाबाट रगत जाने समस्या छ, मुखबाट दुर्गन्ध आउने समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईलाई दुईवटा बेस्ट घरेलु उपायको बारेमा जानकारी दिनेछु, जसको निरन्तर केही दिनसम्म प्रयोग गरिदिनु भयो भने यसले तपाईको दाँत सम्बन्धी, मुख सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, दाँतको दुखाइलाई कम गर्न, दाँतमा लागिसकेको किरालाई मार्न, गिजाबाट आइरहेको रगतलाई रोक्न र साथै हल्लिएको दाँतलाई टाइट बनाउन सबभन्दा पहिले बजारबाट एउटा फिटकिरी किनेर ल्याउनुहोला। फिटकिरीलाई एक कप सफा पानीमा राखेर 1 मिनट जति हल्लाइदिनु होला। त्यस पछाडि त्यो पानीबाट फिटकिरीलाई बाहिर निकाल्नुहोला र त्यही पानी मुखमा राखेर कुल्ला गर्नुहोला। साथीहरू, कुल्ला गर्दाखेरि ध्यान दिनुहोला, यो पानी पेटभित्र निल्न भएन, यसलाई सबै बाहिर फालिदिनु होला। हप्तामा कम्तीमा 3 दिन मात्र यो उपाय अपनाइदिनु भयो भने यसले तपाईको दाँत सम्बन्धी यो सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, फिटकिरी किन्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, बजारमा दुई किसिमको फिटकिरी किन्न पाइन्छ। एउटा फिनिसिङ गरेको फिटकिरी किन्न पाइन्छ, त्यो प्रोसेस गरेको हुन्छ कम्पनीमा, त्यो नकिन्नुहोला। एउटा रफ फिटकिरी मिश्रीको जस्तो किन्न पाइन्छ, मिश्रीको जस्तो आकारको फिटकिरी किन्न पाइन्छ, त्यो फिटकिरी किनेर ल्याउनुहोला र त्यसलाई यो उपाय अन्तर्गत अपनाउनुहोला। साथीहरू, यो उपाय लगातार 3-4 हप्तासम्म गरिदिनु भयो भने यसले दाँत सम्बन्धी अघि भनेको जति समस्या छ त्यसलाई समाधान गर्न यसले तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, पहिलो उपाय त यो भयो। दोस्रो उपाय अन्तर्गत साथीहरू, सबभन्दा पहिले बेलौतीको नरम नरम 2-3 टा पात टिपेर ल्याउनुहोला। राम्रोसँग पानीमा राखेर सफासँग यसलाई धोइदिनु होला र त्यसमा 2 चुटकी सिधे नुन अथवा सेतो नुन राखिदिनु होला। पानको जस्तो त्यो पातलाई मोडेर मुखमा राखेर चबाउनु होला। मजाले त्यसलाई 2-3 मिनट जति चबाइराख्नु होला। चबाइसके पछाडि मुखभित्र रहेका सम्पूर्ण तत्त्वलाई थुकेर बाहिर फालिदिनु होला, यसलाई भित्र ननिल्नु होला। त्यस पछाडि मनतातो पानीले कुल्ला गर्ने गर्नुहोला। यो उपायलाई पनि हप्तामा कम्तीमा 3 दिन लगातार 3-4 हप्तासम्म गरिदिनु भयो भने यसले दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। यसले दाँतको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, गिजाबाट आइरहेको रगतलाई रोक्न मद्दत पुर्याउँछ, दाँतमा लागिसकेको किरालाई मार्न मद्दत पुर्याउँछ, मुखबाट आइरहेको दुर्गन्धलाई समाप्त बनाउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो दुईवटा उपाय अत्यन्त प्रभावकारी छ। तपाईलाई जुन सजिलो लाग्छ त्यसलाई अपनाउनुहोला। दुईटा उपायमध्ये कुनै एउटा उपाय लगातार 5-7 हप्तासम्म अपनाइदिनु भयो भने यसले तपाईको दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, अत्यन्त प्रभावकारी छ, यसलाई अवश्य अपनाउनुहोला। साथीहरू, यो उपाय हुन त अत्यन्त सुरक्षित छ, कसैको लागि प्रयोग गर्दाखेरि डर मान्नु पर्दैन, तर गर्भवती महिलाको लागि र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको लागि यदि गर्नु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह एकपटक अवश्य लिनुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।